दर्शकवृन्द नमस्कार, नेपाल मञ्च विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी पर्यटकीय राजधानी पोखरामा आइपुगेका छौँ र यो पोखरामा यतिखेर नेपाली कांग्रेसको नीति प्रशिक्षण प्रतिष्ठानले सातवटै प्रदेशका जिल्ला सभापतिहरूलाई, अझ भनौँ 77वटा जिल्लाका जिल्ला सभापति र उपसभापतिहरूलाई प्रशिक्षण दिँदैछ। आजबाट सुरु भएको छ। त्यसो त हिजो 7 प्रदेशका सभापतिहरूलाई पनि प्रशिक्षण दिएको थियो र आजबाट जिल्ला स्तरका जिल्ला सभापतिहरूलाई प्रशिक्षण दिँदैछ। यही कार्यक्रममा हामी आइपुगेका छौँ र यहाँ हामी नेपाली कांग्रेसको जिल्लाको अवस्था, जिल्लाहरूमा नेपाली कांग्रेससँग कस्ता कस्ता अपेक्षा गरेका छन् नेपाली कांग्रेसका शुभेच्छुक मतदाताहरूले, कार्यकर्ताहरूले, केन्द्रीय नेताहरूसँगको अपेक्षा कस्तो छ, सँगसँगै अबको महाधिवेशनमा कस्तो नेतृत्व आउला, यसै सन्दर्भमा रहेर यहाँ भेटिएका कांग्रेसका नेताहरूसँग कुराकानी गर्दैछौँ। स्वागत छ नेपाल मञ्चमा, आफ्नो परिचय राखिदिनुहोस् न।
ल, thank you. म सबुज बानिया, काठमाडौँ जिल्ला पार्टी सभापति।
हजुर, काठमाडौँमा नेपाली कांग्रेसको अहिलेको अवस्था कस्तो छ?
र काठमाडौँ नेपाली कांग्रेसको अवस्था, सङ्गठनको अवस्थाबारे हेर्दाखेरि हामी जहिले पनि सबल र सक्षम छौँ। एउटा परिस्थिति, समय, त्यो सन्दर्भलाई त्यो वास्तविक रूपमा पहिचान गर्न नसकेर निर्वाचनका प्रक्रियामा अलिकति केही कुराहरूको चाहिँ कमी कमजोरी र अब सङ्गठनको भनेको त्यसको प्रतिफल नतिजा भनेको निर्वाचन हो। निर्वाचनले त्यसलाई चाहिँ आधिकारिकता पुष्टि गर्छ। त्यसले गर्दा केही अलिकता सङ्कुचित परिस्थिति देखा परेको छ, तर काठमाडौँको सङ्गठन सबल छ।
हजुर, अहिले अब कांग्रेस सरकारमा पनि छ, फेरि महाधिवेशनको कहीँ कतै गफगाफ पनि सुनिन्छ। यो सरकारको काम र महाधिवेशनको तयारी चाहिँ यहाँले भन्नुपर्दा कसरी बुझ्नु भएको छ?
होइन, सरकारको काम र महाधिवेशनको कामलाई फरक कुराले हेर्नुपर्छ। सरकार किन नियमित चल्नुपर्ने कुरा हो, महाधिवेशन पनि त्यो परिस्थिति अनुसार, समयअनुसार, त्यो आफ्नो आन्तरिक रूपमा एउटा पार्टीको विधि अनुसार चल्ने कुरा हो, यो फरक छ। तर हामीले दुइटैलाई जोड्छौँ जहिले पनि, किनभने सरकारको आफ्नो कार्य चाहिँ देश र जनताबिचका सम्पूर्ण कुरा समस्याहरूलाई प्रतिनिधित्व र त्यसको निर्णय गर्दै जानुपर्छ भने महाधिवेशन एउटा प्रक्रियामा पार्टीको नेतृत्व चयन गर्ने एउटा प्रक्रिया हो, त्यो चाहिँ जान्छ। त्यसले गर्दा दुइटै कुरामा छलफल र बहस अगाडि चल्नु भनेको कुरा सरकारको नि करिब करिब 2 वर्ष पुरा 3 वर्षमा रहनु भएको छ यो निर्वाचन भएको, र महाधिवेशन पनि हाम्रो 3 वर्ष सिद्धिएर चौथो वर्षमा प्रवेश गरिराखेको छ। त्यस कारण दुइटै कुरा एउटा पार्टी, राजनीतिक पार्टी भएर भित्र एउटा देशको एउटा आफूले निर्वाह गर्नुपर्ने जिम्मेवारीका सन्दर्भमा र पार्टीको एउटा नेतृत्व चयन गर्ने जिम्मेवारीमा बहस चल्नु स्वाभाविकै कुरा हो।
महाधिवेशन समयमै हुनेमा कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
होइन, पार्टीको महाधिवेशन त समयमा हुन्छ, त्यो परिपक्व छ। त्यसमा किनभने अनर्गल रूपमा चाहिँ प्रचार प्रसार गर्नु, आफ्नो आफ्नो किसिमले त्यो कुराहरूलाई राख्नु बेग्लै कुरा हो। तर त्यो नियमित रूपमा एउटा संविधानले त्यसलाई निर्धारित गरेको समय छ, एउटा पार्टीको विधानले पनि छ र देशको संविधानले पनि छ। यो दुइटै गर्दाखेरि महाधिवेशन समयभन्दा फरक जाने भन्ने त कुरै आउँदैन।
यो जुन महाधिवेशनपछि, 14 महाधिवेशनपछि नेपाली कांग्रेस अलि बढी चलायमान भएको कि भन्छन् नि?
अनि 14औँ महाधिवेशनपछि पनि एक आपसमा यो कांग्रेस त चलायमान छँदैछ। एउटा कांग्रेसको चलायमानलाई एउटा तपाईँहरूले राख्ने जस्तो एउटा प्रश्न राख्ने कुरा चाहिँ निर्वाचनमा नतिजा प्राप्त गर्दाखेरि केही खुम्चिन गयो भने सङ्गठन चलेन, एउटा केही बढी मात्रामा प्राप्त गर्यो भने सङ्गठन क्रियाशीलता अगाडि देखियो भन्ने कुरा हुन्छ। तर क्रियाशीलता त्यति हो, त्यसको व्यवस्थापन गर्ने र निर्णय गर्ने नेतृत्वहरूले केही कुराहरूमा चाहिँ कमी कमजोरी गरिदिनु भने यो अवस्था सिर्जना हुन्छ, त्यति मात्रै हो।
यहाँको विचारमा चाहिँ अबको कांग्रेस चाहिँ कस्तो बन्नुपर्छ?
अबको कांग्रेसको कुरा गर्दाखेरि कांग्रेस सधैँ सजग रहनुपर्छ, सधैँ कांग्रेसले सबै समस्याको चुनौती गर्ने एउटा दम राख्नुपर्छ। त्यो किसिमको दम कस्तो भने अहिलेको समय सापेक्षिक अनुसार यो बदलिँदो समयमा इच्छा आकाङ्क्षा नि बदलिँदो छ, त्यो सबै कुरालाई चुनौती गर्न सक्ने किसिमको एउटा चाहिँ स्फूर्त कांग्रेस चाहिँ बनाउनुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you, धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस्।
नमस्ते, जय नेपाल। नेपाली कांग्रेसको महासमिति सदस्य म माया बराल छेत्री पोखरा कास्कीबाट बोलिरहेको छु। हजुरहरूलाई पनि सर्वप्रथम हजुरहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। धन्यवाद।
हजुर, अब नेपाली कांग्रेसको सभापति र उपसभापतिहरू 77 जिल्लाको पोखरामा भेला हुनुभएको छ, यहाँहरूले welcome गर्नुभएको छ।
हजुर हजुर।
यो पहिलोचोटि होला नेपाली काङ्ग्रेसको यति ठुलो कार्यक्रम पोखरामा भएको मलाई लाग्छ।
हजुर हजुर, एकदम राम्रो कुरा ल्याउनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
कस्तो अनुभव लागिरहेछ
हामी चाहिँ नेपाली काङ्ग्रेस कास्कीले चाहिँ अब नेपालको दोस्रो सिटीमा पर्ने पोखरा र त्यहीमाथि पनि हामी हिमालको काख अनि फेवाताल अनि त्यसपछि हाम्रो यो सुन्दर कोटै कोटले भरिएका डाँडाहरू र सुन्दर मरुभूमि जस्तो ठाउँमा पनि हरियाली देखिने यो हाम्रो पोखरा र यहाँ विभिन्न किसिमका चाहिँ जात जातिहरू, भाषा भाषीका समुदायहरू बसोबास गर्दै आउनुभएका विभिन्न सांस्कृतिक महलहरू, मन्दिरहरू रहेको यो पोखरामा हामीहरूले चाहिँ अहिले 77 जिल्लाको चाहिँ नेपाली काङ्ग्रेस अन्तर्गत रहनुभएका सभापति, उपसभापति र सँगसँगै उहाँसँग आउनुभएका केन्द्रीय तहका नेताहरू र त्यसपछि नेपाली काङ्ग्रेसमा लागिरहनुभएका अहोरात्र खटेर लागिरहनुभएका महिला सज्जनवृन्द, महिला साथीहरू सबैजनालाई चाहिँ स्वागत गर्न पाउँदा यो हाम्रो सम्भवतः पहिलो कार्यक्रम हो नेपाली काङ्ग्रेस कास्कीले आएर यो कार्यक्रम राखेको भेटघाट तथा नेपाली काङ्ग्रेसलाई कसरी समृद्ध गराउने र यो देशलाई कसरी समृद्ध गराउने र नेपाली काङ्ग्रेसको जिम्मेवारी यो देशमा कस्तो छ भन्ने भूमिका पनि आजको कार्यक्रममा रहन्छ। यहाँ चाहिँ हाम्रा अग्रज नेताजीहरू नेपाली काङ्ग्रेसका वर्तमान प्रधानमन्त्री साथै नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यू हामीसँग हुनुहुन्छ, पूर्णबहादुर दाई हामीसँग हुनुहुन्छ, गगन थापाज्यू हुनुहुन्छ, यस्तै गरी हामीसँग चाहिँ धनराज गुरुङ हुनुहुन्छ, विश्वप्रकाश शर्माज्यू हुनुहुन्छ र डिना दिज्यू हुनुहुन्छ र अग्रज अग्रज महिलाहरू एकदम दिग्गज नेताहरू नेपाली काङ्ग्रेसका कास्कीमा आउनुभएको छ। उहाँहरूले सम्भवतः आजको यो बाहिर माहौलमा जुन एउटा चाहिँ नेपाली काङ्ग्रेस भाँडिएको छ, फुटेको छ भनेर चाहिँ आएको होहल्ला छ, त्यसलाई राम्ररी चिरफार गरेर अब नेपाली काङ्ग्रेसमा एकदम समृद्ध एकमुष्टता रूपमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ अबको अभियान सुरु गर्ने चाहिँ आजको कार्यक्रमले दिन्छ।
अबको काङ्ग्रेस कस्तो बनोस् भन्ने चाहना छ यहाँहरूलाई?
अबको काङ्ग्रेस चाहिँ म आफै पनि युवा महिला अहिलेको जेनेरेसनमा चाहिँ लागेको महिला भएको कारणले गर्दा मलाई नेपाली काङ्ग्रेसको विधान त नेपाली काङ्ग्रेस असाध्यै राम्रो छ। नेपाली काङ्ग्रेसको विधान अन्तर्गत नेपाली काङ्ग्रेस चल्ने हो भने सायद विश्वमा एउटै मात्रै पार्टी भएको देश नेपाल हुनेछ। यसभित्र पनि अब नेपाली काङ्ग्रेस कस्तो होला भन्दा हामी जस्तो युवा महिलाहरू, हामी जस्ता सक्षम महिलाहरू अबको यो देशमा चाहिँ नेपाली काङ्ग्रेसमा लाग्नुपर्छ। समृद्ध नेपाली काङ्ग्रेस बनाउन सकियो भने अबको चाहिँ जुन विदेश पलायन हुनुभएका हाम्रा छोराछोरीहरू, युवाहरू, दिन प्रतिदिन विदेश पलायन हुनुभएका नानी बाबुहरूलाई हामीले यहीँ रोजगार गरेर विभिन्न हिजो सुकेर गएका कम्पनीहरू, हिजो पलायन भएका कम्पनीहरू, हिजो पलायन भएको शिक्षा, हिजो कलेजहरू तोडफोड गरिए, विभिन्न कल कारखानाहरू तोडफोड गरिए, विभिन्न व्यवसायहरू तोडफोड गरिए। अब ती तोडफोड गरिएका व्यवसायहरूलाई सुचारू गरेर अबको जेनेरेसनलाई चाहिँ हामीले नेपालभित्रै राख्नुपर्छ, नेपाली काङ्ग्रेसभित्र राख्नुपर्छ र नेपाली काङ्ग्रेससँग सम्बन्ध नभइन्जेलसम्म नेपाल समृद्ध हुन सक्दैन भन्ने मलाई विश्वास छ। र अबको काङ्ग्रेस भनेको यो देशमा नेपाली हो र नेपाली भएर बाँच्नुपर्छ भन्ने खालको चाहिँ एउटा सिद्धान्त बोकेर सबै नेपालीहरूलाई कुनै पार्टी, कुनै विशेषता, कुनै महिला, दलित केही नभनिकन सबै पार्टीहरूलाई चाहिँ एक, सबै महिलाहरूलाई चाहिँ र सबै जनमानसलाई जोडेर एउटै मालामा लगेर विकासको चाहिँ संरचना गर्नुपर्छ भन्ने लाग्छ।
हस्, धन्यवाद हजुर।
Thank you.
स्वागत छ नेपाल मञ्चमा यहाँलाई।
धन्यवाद।
हजुर, आफ्नो परिचय राखिदिनुहोस् न।
म प्रेम प्रकाश ओली, रुकुम पश्चिमको पार्टी सभापति।
हजुर, रुकुम पश्चिममा काङ्ग्रेसको माहौल कस्तो छ अहिले?
रुकुम पश्चिममा कङ्ग्रेसको माहौल चाहिँ नि अब पहिलेभन्दा अब बिस्तारै बिस्तारै चाहिँ अब बढ्दै आइरहेछ। अस्ति भर्खर पनि भएको यो एउटा वडामा उपनिर्वाचन थियो, त्यो उपनिर्वाचनमा पनि भारी मतले हामीले जित्यौँ। अब त्यसबाट पनि मतलब चाहिँ नि अब सङ्गठनमा चाहिँ प्रशस्त चाहिँ नि प्रगति भएको छ भन्ने कुरा अनुमान लगाउन सकिन्छ। ठिकै छ, कार्यक्रमहरू बेला बेलामा भइरहेकै छन्। त्यो द्वन्द्वमा चाहिँ निकै थिलो थिलो भएको जिल्ला हो। धेरै 80-82 जना चाहिँ नेता, एकदम लोकप्रिय लोकप्रिय नेताहरूलाई चाहिँ मारिएको जिल्ला हो। त्यस्तो बावजुद पनि जे होस् अहिले 6वटा पालिकामा 2टा पालिका हामीले, एउटा नगरपालिका र एउटा गाउँपालिका हामीले जितेका छौँ। पहिला योभन्दा पहिलेको चुनावमा चाहिँ हामीले एउटा पनि जितेका थिएनौँ, तर अहिले चाहिँ नै अब यो गएको स्थानीय तहको चुनावमा चाहिँ जितिएको छ, अब प्रगति हुँदैछ।
हजुर, अब यहाँहरूलाई कङ्ग्रेस सरकारमा पनि भएको अवस्थामा चाहिँ त्यहाँका मतदाता अथवा काङ्ग्रेसका शुभेच्छुकहरूको चाहिँ अपेक्षा चाहिँ के हुँदो रहेछ, यहाँहरूसँग चाहिँ के भन्नुहुन्छ उहाँहरू?
होइन, त्यही चाहिँ अलिकति चाहिँ केन्द्रसँग त्यही गुनासो छ। कमसेकम चाहिँ अरू बेला नभए पनि सरकारमा गएको बेलामा अलिक केही सानो सपोर्टले पनि त्यहाँको सङ्गठनलाई टेवा पुग्छ भने त्यस्तो कमसेकम गरिदिनुहोस् भनेर हामीले बेला बेलामा नेताहरूलाई ध्यान आकर्षण गर्ने, घचघच्याउने काम त हामीले गरि नै रहेकै छौँ। अब तर पनि जुन कार्यकर्ताको चाहिँ भावना हुन्छ, भावना अनुसार चाहिँ नि त्यति नेताहरूले चाहिँ नि अलिक महत्त्व चाहिँ नि नदिने, माओवादीकै उयो जनार्दनको कुरा बढी सुन्ने, अब जनार्दन चाहिँ अब उनीहरूसँग चाहिँ नजिक बस्ने हुने, त्यो किसिमले गर्दाखेरि अलिकति जुन रूपमा चाहिँ पार्टीका नेताहरूले महत्त्वका साथ चाहिँ अलिकति रुकुमलाई सपोर्ट गर्नुपर्ने हो, त्यो सपोर्ट चाहिँ नभएको कारणले गर्दाखेरि पनि हामी यो अवस्थामा छौँ।
हजुर, नेतृत्वलाई चाहिँ यहाँको गुनासो के सुनाउनु भयो अथवा समय पाउनु भएको छैन, कस्तो?
होइन, अहिले हामी त त्यो अहिले भेट्ने मौका पनि पाएको छैन, भेटेर यो गुनासो जिल्लाबाट आएको सबै साथीहरूले सुनाउँछौँ। अब सायद सम्भवतः काठमाडौँसम्म गइन्छ होला यतैबाट। अब मन्त्रीहरू, गृहमन्त्रीहरू, विशेष गरी गृहमन्त्री, अब यो के अरे सहरी विकास मन्त्रीज्यूहरू, उहाँहरूलाई पनि अब के हो त हाम्रो रुकुमलाई चाहिँ केही चाहिँ हुन हुने हो भन्ने किसिमले उहाँहरूलाई पनि भेट्ने भन्ने योजना साथ आएका छौँ।
हजुर, यो माहौलमा कहीँ कतै महाधिवेशनको चर्चा कतिको सुनिएको छ, के छ?
अब त्यस्तो त छैन, महाधिवेशनको त्यस्तो कुरा त छैन। अहिले चाहिँ मेन चाहिँ अब यो जिल्ला सभापति र जिल्ला उपसभापतिलाई प्रशिक्षण कार्यक्रम, अनुशिक्षक प्रशिक्षण कार्यक्रम भनेर भनेको छ। अब त्यहीमा अहिले क्लासहरू सुरु भइरहेछ। अहिले दुईवटा क्लास सकियो।
के के कुराहरू चाहिँ यहाँलाई सिकाइएको छ त्यो क्लासमा चाहिँ?
क्लासमा चाहिँ अब यो यहाँ नेपालको चाहिँ अब अर्थतन्त्रको बारेमा चाहिँ नि डाक्टर जगदीश नरसिंहजीले राखेर जानुभयो। अनि यही अब चाहिँ अब देशको अवस्था यस्तो छ, कङ्ग्रेसको पालामा पनि यो कामहरू पनि भएको थियो। अब यो काम हुँदाहुँदै पनि प्रचारहरू पनि काम हुन सकेन। अब चाहिँ पहिलाको अवस्थाभन्दा यहाँ अवस्थासम्म चाहिँ आएको छ, प्रगति भएको छ, नभएको होइन भन्ने यस्तै कुराहरू नै छन् विशेष गरेर।
यहाँले चाहिँ के भन्नुहुन्छ तपाईँका शुभेच्छुक अथवा काङ्ग्रेसमा आस्था राख्नेहरूलाई?
होइन, कङ्ग्रेसमा त भविष्य त अब कङ्ग्रेसमै छ होइन। कङ्ग्रेसमा चाहिँ अलिकति मान्छेहरू गलत मान्छेहरू, पछिल्लो समयमा चाहिँ गलत मान्छेहरूको चाहिँ भिर्त्याइ भएर प्रवेश पाएर चाहिँ जुन बिपीले चाहिँ कल्पना गरेको चाहिँ काङ्ग्रेस जस्तो हिसाबले चाहिँ नै गयो भने त कङ्ग्रेस नै हो वास्तवमा। यो नेपालमा कङ्ग्रेस बराबर कसैले छुनै सक्दैन। तर चाहिँ के छ भन्दाखेरि यहाँ सिद्धान्त एकातिर छ, कुन उद्देश्यका साथ चाहिँ यो पार्टी जन्मिएको थियो, कुन उसको चाहिँ परिवेशमा जन्मिएको थियो, यी सब कुराहरूलाई अहिले ख्याल थाहा नपाएर, ख्याल नराखेर अब यो चाहिँ आफ्नो मनोमानी ढङ्गले आफ्ना नातापातालाई गर्दाखेरि नै यो बिग्रिएको हो। नत्र राम्रोसँग चाहिँ कङ्ग्रेसलाई सम्हालेर लिएर जान सक्यो भने कङ्ग्रेस जस्तो भविष्य केही छैन। म यही भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
स्वागत छ यहाँलाई नेपाल मञ्चमा।
ल धन्यवाद धन्यवाद।
आफ्नो परिचय राखिदिनुहोस् न।
म सुरेन्द्र प्रसाद सिंह, नेपाली कांग्रेस सर्लाहीको जिल्ला सभापति।
हजुर, सर्लाहीबाट आज पोखरामा आउनु भएको छ, प्रशिक्षण भइरहेछ। भित्र प्रशिक्षणमा चाहिँ के के कुरा सिकाइएको छ तपाईँहरूलाई?
प्रशिक्षण कार्यक्रम चलि नै रहेछन् अहिलेसम्म। प्रशिक्षणमा अहिले प्रशिक्षण कार्यक्रम सुरु नै भएको छ, त्यसले गर्दा के के सिकाइएछ यो कुरा भोलि सोध्नु ल, सबै बताइदिन्छु म।
हजुर, अब अर्को कुरा, काङ्ग्रेस को अहिले यतिखेर चाम घट्यो भन्नेहरू धेरै छन्। यहाँको जिल्लामा चाहिँ काङ्ग्रेसको चाम चाहिँ कस्तो छ?
होइन, काङ्ग्रेसको चाम घटेको छैन, जसले भनेको छ त्यो गलत हो। हाम्रै जिल्लामा तपाईँको 20मा नेपाली काङ्ग्रेस 12वटा त हामी स्थानीय निकाय जितिसकेका छौँ, 3वटा त एकदम 200-300 भोटले हारेका छौँ।
अबको काङ्ग्रेस कस्तो बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अबको काङ्ग्रेस तपाईँको जनतामुखी काङ्ग्रेस बन्नुपर्छ। होइन, काङ्ग्रेसको साथीहरूले जनताको भावनालाई बुझेर काम अगाडि बढाउनुपर्छ, विकास अगाडि गर्नुपर्छ भन्ने मलाई लागेको छ।
अहिले अब काङ्ग्रेस सरकारमा पनि छ होइन, अब देशको सबभन्दा संसदको ठुलो पार्टी पनि, तर जनताको मुद्दा सम्बोधन गर्न चुक्यो भन्छन् क्या। तपाईँको विचारमा चाहिँ काङ्ग्रेस कहाँ कहाँ चुक्यो होला?
होइन, काङ्ग्रेस चुकेको होइन, काङ्ग्रेसले यसलाई कसरी जाने भन्ने तपाईँको तरिका अपनाएर जानुपर्छ मलाई लागेको छ। काङ्ग्रेसले चुक्ने होइन, यो देशमा जब जब सङ्कट परेको छ त्यो काङ्ग्रेसकै नेतृत्वमा तपाईँको समाधान भएको छ। अहिले पनि नेपाली काङ्ग्रेसकै नेतृत्वमा यो कुराहरू जे कमी कमजोरी छ त्यो समाधान हुन्छ जस्तो मलाई लागेको छ।
हजुरले चाहिँ के के गुनासो अथवा मतदाताको शुभेच्छुकहरूको के के गुनासो चाहिँ सुनाउने योजना बनाउनु भएको छ?
होइन, मैले त के छ भने नेपाली काङ्ग्रेसलाई तपाईँको खास गरेर कसरी सङ्गठन बनाउने, जनताको भावनालाई कसरी बुझ्ने गरी कुराहरू राख्नेवाला छौँ। नेपाली काङ्ग्रेसमा सक्रियको कुराहरू जुन छ सङ्गठनको लागि त्यसलाई पनि हामी राख्छौँ। हजुर, ल धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, पोखरामा छौँ, काङ्ग्रेसको यहाँ मेला नै भनौँ न, एउटा इन्डियामा कुम्भ मेला लगाइरहँदा नेपालमा यो पोखरामा चाहिँ काङ्ग्रेसको मेला लगाइरहेछ। यो मेलालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
होइन, यो काङ्ग्रेसको हाम्रो जो पार्टीको विधानमै व्यवस्था भएअनुसार पार्टीको नीति प्रशिक्षण प्रतिष्ठानको यो नियमित कार्यक्रम हो। तर यो पार्टीको 14औं महाधिवेशन पश्चात पहिलोपटक भएको हुनाले अलिकति यसमा नयाँ कार्यक्रम हो कि पहिलो कार्यक्रम हो कि भन्ने गरी मान्छेहरूको आम नागरिकका बिचमा यसका बारेमा विश्लेषण गरिएको छ। विशेष गरी केन्द्रमा केन्द्रीय उपसभापति, जिल्लामा जिल्ला उपसभापति, प्रदेशमा प्रदेश उपसभापति, त्यसै गरी हरेक पार्टीको सबै छवटै तहमा तत्त तहमा चाहिँ पार्टीको उपसभापतिको प्रशिक्षण प्रतिष्ठान गठन गर्ने गरेको छ। ती प्रतिष्ठान मार्फत पार्टीका नीति कार्यक्रम, वर्तमान राजनीतिक परिस्थिति, भविष्यको कार्यदिशाका बारेमा व्यापक छलफल बहस गरेर निष्कर्षमा पुर्याएर पार्टीलाई सही मार्गनिर्देशन, पार्टीलाई सही दिशातिर लैजाने गरिकन यो अहिले 77 जिल्लाका पार्टी सभापति र पार्टीको मातहतमा रहेको प्रतिष्ठान, जिल्लाको जो उपसभापतिको नेतृत्वको प्रतिष्ठान र प्रदेश सभापतिहरू र प्रदेशको प्रतिष्ठान उपसभापतिको नेतृत्वलाई हिजो पनि एउटा सातवटै प्रदेशको सभापति र उपसभापतिलाई दिने र आज 77 जिल्लाको आज र भोलि जुन यो कार्यक्रम भइरहेको छ, यसले पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र वर्तमान राजनीतिको विश्लेषण, भविष्यमा हुने कार्यदिशाका बारेमा छलफल गर्ने र पार्टीलाई अझ बढी सशक्त र प्रभावकारी बनाउने, बलियो बनाउने, पार्टीका दृष्टिकोणलाई र विचारलाई धारिलो बनाउने र आम नागरिकमा आएको व्यापक ठुलो निराशा, हीनताबोध र पछिल्लो पटक नेपाली राजनीतिमा फैलाउन खोजेको घृणा, द्वेषलाई न्यूनीकरण गरेर आम नागरिकको बिचमा हिजो जस्तै काङ्ग्रेसलाई आज पनि लोकप्रिय बनाउने र काङ्ग्रेसलाई बलियो बनाउने, मुलुकलाई समृद्धिको यात्रातिर हिँडाउने गरिकन यो हाम्रो पार्टीको केन्द्रीय कार्यक्रम नै नीति र प्रतिष्ठानले चाहिँ नै यो कार्यक्रमको आयोजना गरेको। यो कार्यक्रमले नेपाली काङ्ग्रेसलाई नयाँ जीवन दिने, नेपाली काङ्ग्रेसको विचार, सिद्धान्त, नीति, कार्यक्रमलाई झन अझ प्रभावकारी सशक्त बनाउनेछ भन्ने नेपाली काङ्ग्रेसको विश्वास छ।
हजुर, अब हिजो साथै प्रदेशका प्रदेश सभापतिहरूसँग पनि यहाँहरूले भेट्नुभयो। आज कहीँ न कतै तपाईँहरू भित्र कार्यक्रम चले पनि बाहिर जिल्ला सभापतिहरूसँग वान टु वान छलफल पनि गरिरहनु भएको छ। खास केन्द्रीय नेतृत्वलाई चाहिँ सभापतिहरूले चाहिँ के भन्न चाहेका रहेछन्?
होइन, अब यो जसरी हामी सङ्घीयतामा गयौँ, अब पार्टीको केन्द्रीकृतबाट भन्दा पार्टी पनि अब विकेन्द्रित हुनु पर्यो, जनताका बिचमा जान पर्यो। मुलुकको चाहना, जनताको चाहना, परिवर्तनको चाहनालाई पनि इन्कार गर्नका निम्ति प्रदेशमा अधिकार बढी दिनु पर्यो, पार्टीको केन्द्रको अधिकार, प्रदेशको अधिकार पनि स्थानीय तह प्रदेश तहमा दिनुपर्छ। जस्तो भातृ र शुभेच्छक संस्थाको जिल्ला अध्यक्ष बनाउने कुरा नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घ, जतिवटा हाम्रा भातृ 13वटा भातृ संस्था छन्, तिनको जिल्ला अध्यक्ष बनाउने कुरा पनि केन्द्रीय समितिले गर्छ। पार्टीको केन्द्रीय समितिले नै तत्त तहको भातृ संस्थाको केन्द्रीय समितिले गर्छ। अब तत्त तहको पार्टीले गर्नुपर्दछ भन्ने कुरामा धेरै विकेन्द्रीकरणको विषयमा धेरै पार्टीको नीति र कार्यक्रम, सिद्धान्त, केन्द्रमा हुने नीति र कार्यक्रमलाई एकदम व्यग्रतापूर्वक तल्लो तहमा पुग्नु पर्यो। केन्द्रमा एउटा निर्णय भएको हुन्छ, जिल्ला तहमा अर्कै कार्यान्वयन हुने अवस्था पनि कहिलेकाहीँ भइरहेको हुन्छ। त्यसैले कतिपय कुराहरू भूगोलका कारणले, हावापानीका कारणले, जस्तो अहिले हामीले 100 दिने अभियानमा एक दुईवटा जिल्लामा चाहिँ के अरे हिमाली भेगमा चाहिँ फेरि गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसको कारणले पनि हामीले के हो भने चाहिँ तल्लो तहका पार्टीका सभापतिहरूको धारणा के छ भने जिल्लालाई दिने अधिकार चाहिँ अझै पार्टीले विकेन्द्रीकरण गरेर लिएर जानुपर्छ, सशक्त र प्रभावकारी बनाउनुपर्छ, सुविधा सम्पन्न मात्र होइन, वैधानिक हिसाबले शक्तिशाली बनायौँ भने मात्रै, जरो बलियो भने मात्रै नेपाली काङ्ग्रेस पार्टीले फल दिन सक्छ, जनतालाई बलियो बनाउन सक्छ, रुख बलियो हुन सक्छ भन्ने कुरा चाहिँ पार्टीको तल्लो तहका साथीहरूको, जिल्ला सभापतिहरूको चाहिँ सुझाव सल्लाह आइरहेको छ।
हजुर, त्यसो त यो जुन प्रशिक्षण कार्यक्रमलाई केन्द्रका अथवा केन्द्रीय सदस्यहरू अथवा पदाधिकारीहरूले चाहिँ यो अबको आसन्न महाधिवेशनसँग जोडेर हेरे भन्ने पनि सुनियो।
होइन, यस्तो छ, अब कसैले आफूलाई भावी नेतृत्वका लागि यसलाई जोड्ने कुरा उसको आफ्नो व्यक्तिगत योग्यता क्षमताको आधारले हो। तर यो पार्टीको महाधिवेशनलाई केन्द्र भने महाधिवेशन त हामीले नियमित गर्नै पर्छ।
होइन, त्यसको त एउटा समय सीमा तालिका आउँछ नै। तर महत्त्वपूर्ण पार्ट के हो भने हामीले गर्ने कुरा के हो भने अब यो नियमित कार्यक्रमलाई कसैले महाधिवेशनसँग र आफ्नो स्वार्थसँग जोड्यो भने उसको व्यक्तिगत चाहना भयो, तर पार्टीको स्वार्थ के हो भने पार्टीलाई बलियो बनाउने, पार्टीलाई वैचारिक हिसाबले धारिलो बनाउने, पार्टीका नीति कार्यक्रम सिद्धान्तलाई अझ बढी व्यवस्थित बनाउने, प्रभावकारी बनाउने, जनताका बिचमा पार्टीलाई लोकप्रिय बनाउने हाम्रो यो प्रशिक्षणको उद्देश्य हो।
त्यसो भए महाधिवेशन समयमा हुनेमा ढुक्क हुन सकिने अवस्था हो कि होइन अहिले?
होइन, अब अहिले हामीले हाम्रो यो चौथो वर्षमा हामी प्रवेश गरेका छौँ। हाम्रो नियमित यो चौथो वर्षभित्र हामीले पार्टीको महाधिवेशन गरिसक्नुपर्ने हुन्छ। तर अब एउटा कुरा के छ भने पार्टीभित्र हामीले महाधिवेशनका लागि जे जति काम गर्नु पर्थ्यो, नियमित काम गर्नु पर्थ्यो, त्यो काम गर्न सकिरहेका छैनौँ। जस्तो क्रियाशील सदस्यताका सन्दर्भमा पनि हामीले अनुशासन समितिमा पनि केही महत्त्वपूर्ण पार्टका कारणले त्यसमा पनि प्रभावित भएको छ। नवीकरणको कार्य हामीले कार्यतालिका बनाएर नै पठाइसकेका छौँ। नयाँ क्रियाशील सदस्यता दिने कुरा 25% हामीले पठाइसकेका छौँ। त्यसलाई पनि फास्ट ट्र्याकबाट द्रुत गतिमा चाहिँ टुङ्ग्याउनुपर्छ भनेर भनिरहेका छौँ। क्रियाशील सदस्य टुङ्गिने बित्तिकै महाधिवेशनको कार्यतालिका र महाधिवेशनका सन्दर्भमा एउटा वे आउट गर्छौँ र हामी अगाडि बढ्छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
म विजयलक्ष्मी कोइराला, नेपाली कांग्रेस कास्की जिल्लाको सदस्य र जुन यो 77 जिल्लाका सभापति उपसभापतिज्यूहरूको यो केन्द्रीय स्तरको प्रशिक्षणमा यहाँ आउनुभएको सम्पूर्णलाई हृदयबाटै मेरो आफ्नो व्यक्तिगत तर्फ र जिल्ला कार्य समिति नेपाली कांग्रेस जिल्ला कार्य समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र सम्पूर्णमा यहाँ आउनुभयो, पोखराको रमणीय दृश्य लगायत यस प्रशिक्षणमा यहाँहरूले पोजिटिभ कुराहरू लिएर जानुहुनेछ र यहाँ भएका केही कमी कमजोरीहरू छन् भने त्यसलाई यही स्थानमा नै छाडेर जानुहुनेछ। जुन कास्की जिल्लाले यो नेपाली कांग्रेस कास्की जिल्लाले जमर्को गरिरहेको छ, यसलाई चाहिँ पोजिटिभ लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर, अबको कांग्रेस कस्तो बन्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अबको कांग्रेस, अब कांग्रेस चाहिँ जनमुखी बन्नुपर्छ। एउटा चाहिँ अहिले चाहिँ कृषि क्रान्ति भनिरहेको छ। हाम्रो चाहिँ हाम्रा आदरणीय व्यक्तित्व नेता स्वर्गीय बीपी कोइरालाको जुन उद्घोषलाई सार्थक बनाउनको लागि हामीले कृषि क्रान्ति गर्नुपर्छ, कृषकहरूलाई अगाडि बढाउनुपर्छ, युवाहरूलाई रोजगार दिनुपर्छ। त्यस्तो खालको कांग्रेस भयो भने, त्यस्तो किसिमको कार्यनीति ल्यायो भने पक्कै पनि कांग्रेस अगाडि बढ्न सक्छ। र यहाँ नर्सरी, अहिले नर्सरी उत्पादन छैन। हामी जुन युवाहरू बेरोजगार भएर विदेशिनु भएको छ, उहाँहरूलाई यही नेपालमै रहेर यो नेपालको विकासको लागि अगाडि बढाउन सकियो भने पक्कै पनि नेपाली कांग्रेस एउटा अहिले पनि एक नम्बर जुन राजनीतिक दलको रूपमा उभिएको छ भने त्यसपछि पनि झन् नम्बर 1 राजनीतिक दलको रूपमा अगाडि उभिने हामीले आशा गरेका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय।
मेरो गुरु बराल, म नेपाली कांग्रेस केन्द्रीय सदस्य।
हजुर, आज यहाँ केन्द्रीय सदस्यदेखि लिएर जिल्ला सभापतिहरूको त यो उहाँहरूको कार्यक्रममै भयो, यहाँहरूको पनि उपस्थिति छ, केन्द्रीय सदस्यहरूको पनि उपस्थिति छ। अब कांग्रेस कस्तो बन्दैछ यो प्रशिक्षणपछि?
होइन, र यो कार्यक्रमपछि आगामी दिनमा यी कुराहरूलाई हटाएर सङ्गठनलाई बढी चुस्त दुरुस्त बनाउने कुरामा यो कार्यक्रम फलदायी हुन्छ भन्ने हामीलाई विश्वास छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
स्वागत छ नेपाल मञ्चमा, आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर धन्यवाद। हजुर म पेम्पा छिरिङ तामाङ, रसुवा पार्टी सभापति।
हजुर, आज पोखरामा छौँ, यो चिसो मौसम छ, काङ्ग्रेसको यो प्रशिक्षण चाहिँ कतिको गर्मिलो बनिरहेछ?
हजुर हजुर आजको प्रशिक्षणले चिसोलाई गर्मी बनाउनेतिर चाहिँ महसुस भइरहेछ हामीलाई। नेपाली काङ्ग्रेसलाई यो प्रशिक्षणको कमी छ भन्ने कुरा धेरै जनता कार्यकर्ताहरूबाट आएको हुनाले सर्वप्रथम त जनता र कार्यकर्ताहरू प्रशिक्षण पाउने भनेको पहिला नेताले पाउनुपर्छ भन्ने हिसाबले चाहिँ आज चाहिँ जिल्ला सभापति, उपसभापतिहरू, प्रदेश सभापति, उपसभापतिहरूलाई प्रशिक्षण दिइरहेको छ। त्यसको लागि नेपाली काङ्ग्रेसको एउटा सम्पत्तिको रूपमा हामीले लिएको छु।
हजुर, यहाँहरूले पनि पक्कै स्थानीयको तपाईँका जिल्लाका काङ्ग्रेसलाई माया गर्ने काङ्ग्रेसका शुभचिन्तकहरूको गुनासो पक्कै पनि ल्याउनु भएको छ होला।
हजुर
के छन् त्यस्ता फुकाउनु पर्ने गाठाहरू?
सन्दर्भमा भन्नुपर्दाखेरि नेपाली काङ्ग्रेसले हरेक मोडमा हरेक समस्याले चाहिँ पार गरेर आएको छ र अहिले जनताप्रति पनि अब नेपाली काङ्ग्रेसको आस्था र आशा भरोसा छ र अलिकति हामीले चाहिँ प्रभावकारी रूपले चाहिँ जति भएको कुराहरू जनता माझमा लान नसक्ने हाम्रो कमजोरी छ, त्यति चाहिँ गुनासो हामीलाई चाहिँ जनताबाट पाइरहेछ।
यो प्रशिक्षणले चाहिँ आगामी दिनमा काङ्ग्रेसलाई कस्तो बनाउला अथवा अबको काङ्ग्रेस कस्तो बन्ला?
यो प्रशिक्षणले चाहिँ अहिले भन्नुपर्दाखेरि मान्छे अहिले मिसन 84 भनिरहेछ। अब नेपाली काङ्ग्रेसले मिसन 81देखि 84सम्म यो देशमा चाहिँ अब जनताले सूचित गर्ने विकासको कुराहरू, आर्थिकको कुराहरू, चाहिँ समृद्धिको कुराहरूलाई चाहिँ एउटा चाहिँ 84सम्म चाहिँ एउटा लानलाई चाहिँ हाम्रो यो प्रशिक्षणले चाहिँ निरन्तर दिन्छु र 84मा चाहिँ हाम्रो नेपाली काङ्ग्रेसले बहुमत ल्याएर अझ पनि नेपाली जनताले चाहिँ सुखी शान्ति दिने चाहिँ हाम्रो अभियानको रूपमा चाहिँ हामी थालनी गर्दैछु आजबाट।
हजुर, अब महाधिवेशन पनि नजिकिँदैछ क्यारे, यो प्रशिक्षणमा चाहिँ यो महाधिवेशनसँग नजिकिने एउटा वातावरण बन्न सक्छ?
हजुर, अब पक्कै पनि अब यो चाहिँ अब नेपाली काङ्ग्रेस अब विधि र विधानमा चल्ने पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसको अवधि भनेको 4 वर्ष हो। सकभर हाम्रो माग चाहिँ अब चाहिँ 4 वर्षभित्र चाहिँ अधिवेशन गरेर चाहिँ पछि अब स्थानीय सरकार, स्थानीय चुनाव, सङ्घीय चुनावमा बाधा नहोस् भन्ने हिसाबले पनि हामी यो ग्यादरिङ भइरहेछ। हजुर, धन्यवाद।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
व्यापक रूपमा लिएको।
हजुर, यहाँले जनतालाई भन्नुपर्दा गण्डकी प्रदेशको नेतृत्व सम्हालिरहँदा चाहिँ काङ्ग्रेसको नेतृत्वमा यो यो भयो है भन्ने कुरा।
अब यो त धेरै फेरिस्त छ, तपाईँका यहाँ 2 मिनट गएर सकिँदैन होइन। मूलत किन हामीले चाहिँ नि पर्यटन र कृषिलाई चाहिँ नि पहिलो प्राथमिकतामा राखेर हाम्रा योजनाहरू बनेका छन् र अहिले भर्खरै हामीले चाहिँ दोस्रो पञ्चवर्षीय योजना पनि बनाएका छौँ।
हामी आज पहिलो दिन यो पोखराबाट यहाँहरू समक्ष यहाँको अवस्थाबारे सँगसँगै यहाँ भेटिएका काङ्ग्रेसका नेताहरूसँग कुराकानी गरौँ। भोलि फेरि हामी यहाँबाट यो प्रशिक्षण कार्यक्रमको निष्कर्ष कस्तो निस्किन्छ, यो प्रशिक्षणबाट सभापतिहरूमा कस्तो किसिमको ऊर्जा आयो, यो जानकारी लिएर पक्कै उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल मञ्च हेर्दै गर्नुहोला। नमस्कार।